हेलो नमस्ते, म लाइफ स्ट्राटेजिस्ट सुशील चौधरीको तर्फबाट। घरै पिरालु बनै पिरालु ससुराली गए झन् डेढ हातको पिँडालु भने जस्तै अचेल जहाँ गयो, जता हेऱ्यो, जताततै एमसिसी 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 भनेर हेर्दा हेर्दा के तपाईँलाई वाक्क लागेको छैन? हेर्नुहोस्, एउटा समस्या के छ भने हाम्रो नेपाली राजनीतिमा राजनेताहरू यति बाठा भएका छन्, यति बाठा भएका छन्, उसले जहिले पनि तपाईँ हामीलाई झुलाएको छ, भुलाएको छ, अनेक बहानामा, अनेक नाममा। तपाईँलाई के कुराले ट्रिगर गर्छ र यही हो साइकोलोजी। बुझ्नुहोस् पहिला साइकोलोजी के हो भने तपाईँलाई के कुराले आनन्द दिन्छ, तपाईँ के कुरामा रम्नुहुन्छ, उनले तपाईँलाई त्यो व्यवस्था गरिदिन्छ। र अहिले तपाईँ मध्ये धेरैजना जुन विकास खोज्नु भएको थियो, जुन आर्थिक वृद्धि दर खोज्नु भएको थियो देशमा, जुन किसिमको आशा थियो, आकांक्षा थियो, त्यो सबै पुरा हुन सकेन विविध कारणहरूले गर्दा। म यसलाई त्यसलाई भनेर दोष दिन्न। त्यसलाई क्यास गर्नलाई केही न केही त ल्याउनु पर्यो, तपाईँलाई त भुलाउनु त पर्यो नि बाबा। त्यो भुलाउनको लागि केही पाएको थिएन। यही बेला अमेरिकाको विरुद्ध जति छन् नि त्यति सब त बाहबाही गर्ने भयो नि त, भित्रभित्र रमाउने भयो नि त, रमाइलो गर्ने भयो नि त, मजा मान्ने भयो नि त। त्यसले गर्दा हेर्नुहोस् यस्तो कार्ड खेल्छ नेताहरू कि तपाईँहरू हेरे हेरे चकित हुनुहुन्छ, तपाईँहरू थाहा पनि पाउनुहुन्न तपाईँलाई कहाँ लाँदैछ यिनीहरू। र यो कुरा सधैँ भएको छ, आज मात्रै होइन, जहिले पनि भएको छ। र यसमा तपाईँहरू पटक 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 फसेको फसै गर्नुभएको छ। र अझै पनि तपाईँ आफूलाई म चेतनशील, म पढेको, म लेखेको भनेर भन्नुहुन्छ भने तपाईँ हेर्नुहोस्, यो सबै पढे लेखेकैबाट हुन्छ। यो ह्युमन नेचर हो। हेर्नुहोस्, हामीलाई के कुराले आनन्द दिन्छ, के कुराले भुलाउँछ, के कुरालाई हामीले भित्रै आत्मादेखि मान्छौँ। हाम्रो पक्ष हुन्छ, विपक्ष हुन्छ, हाम्रो विचार हुन्छ। त्यही विचारको कुनै कुनालाई समातेर या तपाईँलाई धर्मले छुन्छ कि राजनीतिले छुन्छ कि अर्थले छुन्छ कि सामाजिक सेवा केले छुन्छ तपाईँलाई, त्यो कुरामा लगेर तपाईँलाई अल्झाइदिएपछि तपाईँ बाँकीको कुरो बिर्सिनुहुन्छ। हामी पनि कति सोझा भएको, जसले जतिखेर जे भनिदिए पनि पत्याउने। र अमेरिकाले किन दिँदैछ नेपाललाई, यतिकै दिन्छ त, यसको पछाडि अमेरिकाको के स्वार्थ छैन भनेर सबैले प्रश्न गर्नुभएको छ। म सामान्य कुरो गर्छु, धेरै लाटो र धेरै बाठो जस्तो पनि होइन, बिचको कुरो गर्छु म। बिचको कुरो के हो भने लाइफ स्ट्राटेजीको पक्षबाट हेर्ने हो भने मान्छे आफू एक्लै खुसी हुन सक्दैन। तपाईँ परिवारमा आफू मात्रै खुसी कहिले पनि रहन सक्नुहुन्न। तपाईँलाई वरिपरिको सबैलाई खुसी बनाउनु पर्छ। जब वरिपरिका सबै खुसी छन् अनि तपाईँको घर पनि सुरक्षित हुन्छ। तपाईँको घरको सबैजना सुरक्षित छ भने तपाईँ पनि सुरक्षित हुनुहुन्छ। नभए के हुन्छ, घरमा तपाईँलाई एउटा कुरा मन परेको हुन्छ अनि घरको मान्छेले अर्को कुरा गरिदिन्छ, बदमासी गरिदिन्छ, तपाईँको दिमाग खाइदिन्छ अनि तपाईँ त्यसमा कति लागिरहने, तपाईँ डिस्टर्ब हुनुहुन्छ, आफ्नो जुन लाइफस्टाइल छ त्यो सत्यानाश पार्नुहुन्छ। त्यसले गर्दाखेरि एउटा सामान्य सिद्धान्त कि आफू खुसी हुनको लागि अरूलाई खुसी दिनै पर्छ, बाँड्नै पर्छ, आफू मात्रै खुसी भएर हुँदैन। यो जान्दा जान्दै पनि अमेरिका चुक्यो। कतिखेर चुक्यो भने 2001मा चुक्यो अमेरिका। कसरी चुक्यो हामीलाई थाहा छ। ट्विन टावरमा आतंककारी हमला भयो। ट्विन टावरमा आतंककारी हमला भएपछि यहाँ पनि त सबै खालका मान्छे छन्, हान्नुपर्छ, मार्नुपर्छ, दुनियाँलाई सखाप गर्नुपर्छ भन्ने खालका मान्छे छैनन् यहाँ। हेर्नुहोस्, यहाँ युद्ध हामी रोक्नुपर्छ भनेर ठाउँ ठाउँबाट आर्मी यिनीहरूले फिर्ता गराउँदैछन्। राम्रा राम्रा मान्छेहरू धेरै छन्। तिनैमध्ये केही मान्छेहरू थिए जसले कि यो मिलेनियम च्यालेन्ज जुन छ नि कर्पोरेसन, त्यो चाहिँ एउटा यस्तो प्रोजेक्ट ल्याउँ जसले गर्दा हामी विकासोन्मुख जो गरिब छन् तिनीहरूले के सोचेका छन् भने अहिले हामी अमेरिकनहरू दुनियाँलाई तह लगाउने, मार्ने, काट्ने, पिट्ने बाहेक अरू केही जानेका छैनौँ। त्यो होइन, हामी प्रजातन्त्र र मानव अधिकारको लागि काम गर्छौँ र त्यो प्रजातन्त्र कहीँ गुमेको छ, कहीँ मानव अधिकार गुमेको छ, कहीँ डिक्टेटरसिप मौलाएको छ भने त्यो हामीलाई मन पर्दैन। डिक्टेटरसिप कसैको पनि जीवनमा हुँदो हुँदैन। मान्छे स्वतन्त्र जन्मिन्छन्, स्वतन्त्र बाँच्न पाउनुपर्छ र स्वतन्त्र मर्न पाउनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। त्यसैले गर्दा प्रजातन्त्र र मानव अधिकार मान्ने कुनै यदि देश छ भने त्यसलाई हामी सहयोग गरौँ।
हामीले आतंककारीलाई सहयोग गर्ने, जसले विध्वंस मचाएका छन् तिनलाई सहयोग गर्ने गर्न सक्दैनौँ, तर हामीले जो प्रजातन्त्रका लागि तत्पर छन् तिनलाई त सहयोग गर्न सक्छौँ नि, तिनलाई सहयोग गरौँ न भनेर यिनीहरूले 2001 को जुन यो दुर्घटना भयो त्यसपछि यिनीहरू एकदमै सतर्क भए र यो कुरामा धेरै नै छलफलपछि 2004 देखि हेर्नुहोस् यसलाई ल्याए। र यो ल्याउँदाखेरि यिनीहरूको एउटै ध्येय के थियो भने अब जति हामीलाई शत्रु कमाउनु थियो त्यो शत्रु कमाएर हेर के हुँदो रहेछ, शत्रु कमाउनु छैन, आफूसँग भएको जुन हाम्रो स्रोत छ, साधन छ, त्यो अरूलाई दिनुपर्छ। हाम्रो बुद्धले पनि त्यही भन्नुहुन्छ। बुद्धमा मेत्ता भन्ने हुन्छ, हेर्नुहोस् बुद्ध मार्गमा विपासना जसलाई हामी भन्छौँ त्यहाँनिर मेत्ता हुन्छ। मेत्ताले के भन्छ भने तपाईँ जे कमाउनु भएको छ, जे आर्जन गर्नुभएको छ, खुसी, हाँसो, अर्थ जेसुकै होस्, त्यो हामीले सधैँ अरूलाई दिन सक्नुपर्छ। अब हामी लामो कुरा छोटो गरौँ। हेर्नुहोस्, अमेरिकाको स्वार्थ छैन भनेर छैन, स्वार्थ छ, तर स्वार्थ कहाँ छ त? मेत्तामा छ स्वार्थ। हामी मात्रै धनी भएर भएन, हामी मात्रै शान्त सुखी भएर भएन, संसारमा शान्ति र सुख छर्नु पर्यो भनेर यिनीहरूले आफ्नो आम्दानीका केही भाग विश्वका त्यस्तो राष्ट्रहरूमा लगानी गर्ने जसले मानवाधिकार, प्रजातन्त्र र विकासको पथमा अगाडि जान खोजेका छन्, राम्रो गर्न खोजेका छन्, तिनलाई हामीले अगाडि बढाउनु पर्छ भनेर यिनीहरूले यो कार्यक्रम ल्याएका हुन्। र यसै अन्तर्गत अहिले यिनीहरू नेपालमा यो कार्यक्रम ल्याएको छ। छ नि त, स्वार्थ त्यही देखिन्छ। यो स्वार्थ होइन भनेर हामी भन्न सक्दैनौँ। मलाई सुखी रहनु छ भने मैले अरूलाई सुखी पार्नै पर्छ। म एक्लै सुखी भएर म सुखी हुन सक्दिनँ। मेरो छोरालाई, छोरीलाई, श्रीमतीलाई खुसी नबनाएसम्म म खुसी रहन सक्दिनँ। उदाहरणको लागि भन्नुहोस्, कुनै गाउँमा जाउँ हामी, एउटा मात्रै कार छ भने के गर्छ? वरिपरिका मान्छेले चक्कामा हावा फुस्काइदिन्छ, घरि कोरिदिन्छ, घरि कोतारिदिन्छ, घरि सिसा फुटाइदिन्छ, के के गर्दैन। तर सबैको आफ्नो त्यस्तो कार छ भने कसले कसको फुटाउने? जबसम्म सबैको वरिपरि कार हुँदैन, जबसम्म सबैको राम्रो घर हुँदैन, तबसम्म एउटाले मात्रै राम्रो घर, राम्रो कार गरेर बस्न सक्दैन। हेर्नुहोस्, यो नै सर्वमान्य सिद्धान्त हो, यो नै तपाईँको भित्री रहस्य हो जसको लागि अमेरिका चिन्तित छ। र अमेरिका मात्रै होइन, बुद्ध पनि चिन्तित थिए त्यसमा। र यो चिन्तन यिनीहरूले बुझे, मेत्ताको चिन्तन यिनीहरू अहिले प्र्याक्टिस गर्छन् धेरैजनाले, र तिनै कुरालाई बुझेर यिनीहरू हामीले सहयोग गर्नुपर्छ है भनेर हो। बेला बेला तपाईँको अनेक राजनेताहरू आउँछन्, अनेक कुरामा खेल्न खोज्छन्, अनेक कुरा गर्न खोज्छन्, तर यहाँ तपाईँले ट्रेन्ड हेर्नुभयो भने जस्तै पनि नेता आएर 4 वर्षदेखि 8 वर्ष बस्ने हो, त्यसपछि जाने हो। उसले कुनै बदमासी नै गर्न खोज्यो भने पनि यसको संविधान छ र संविधानले यहाँनिर के भनेको छ भने यसका केही आधारभूत कुराहरू परिवर्तन हुँदै हुँदैन, जुन बेसिक कुरा छ। र यो बेसिक कुरा चेन्ज नभएपछि यहाँ यिनीहरूले जतिसुकै उफ्रे पनि कसैको सनक, कसैको बदमासीले तत्काल केही होला, तर समग्रमा सम्पूर्ण विश्वलाई एकीकृत गरेर कसरी त्यो वातावरणमा आफू पनि उन्नति गर्ने, अरूलाई पनि अगाडि लाने, किनभने एक्लै अगाडि कोही पनि जान सक्दैन। जब धेरै अगाडि जान्छ अनि खुट्टा तान्ने धेरैजना उब्जिन्छ। यही सिद्धान्तलाई अगाडि सारेर यिनीहरूले यो जुन कार्यक्रम छ त्यो अन्तर्गत नेपालमा यो दिन खोजेको हो। यही परिप्रेक्ष्यमा अरू अरू पनि कार्यक्रमहरू धेरै आउँदैछन् नेपालको लागि, नेपालको विकासको लागि, जसलाई कि मान्छेले यसले 55 अर्ब दियो, अर्कोले 60 अर्ब दियो, के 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 भनेर भन्छन्। हेर्नुहोस्, म नाम लिन चाहदिनँ ती प्रोग्रामहरूका, धेरै राम्रा राम्रा कार्यक्रमहरू पनि छन् जसले डेफिनेटली यदि हामीले सिरियसली लाग्यो भने काम पनि हुन्छ। तर तपाईँको ब्याजमा पाएको पैसा र सित्तैमा पाएको पैसालाई तपाईँ एकै ठाउँमा राखेर रोज्न सक्नुहुन्न। ब्याजमा पाएको पैसा यदि राम्रो भएन भने, त्यसमा खोजेको प्रतिफल आएन भने तपाईँ त्यसमा डुब्न सक्ने चान्सेस धेरै हुन्छ। हेर्नुहोस्, अहिले पाकिस्तानलाई त्यही समस्या भएको छ। उनीहरूले लिन त लियो, टनाटन लियो पैसा बाहिरबाट, खर्च पनि गर्यो, यता लगानी गर्यो, उता लगानी गर्यो, अहिले तिर्नलाई हम्मे हम्मे छ, तिर्न सकिराखेको छैन। लिएर मात्र हुँदैन, यदि हामी तिर्न सक्दैनौँ भने त्यो लिनु हुँदैन भन्ने सिद्धान्त अन्तर्गत यस्ता जुन कार्यक्रमहरू छन् त्यो प्रयोग गर्न सकियो भने त्यो पनि आधारभूत संरचनाको लागि, आफ्नो खुट्टामा उभिनको लागि मात्रै।
त्यसपछि बाँकीको कर्तव्य, बाँकीको कर्म आफूले पनि गर्नुपर्छ। यसको मतलब मैले यो भन्न खोजेको होइन कि हामी भिखै मागेर मात्रै समृद्ध हुन सक्छौँ, सम्पन्न हुन सक्छौँ, समुन्नत हुन सक्छौँ, त्यो हुँदै होइन। हामीले लिँदै नलिएको भएदेखि अझ राम्रो, तर लिँदैमा यदि नियतमा कुनै खोट छैन, यदि नियत सफा छ भने लिँदा केही फरक पर्दैन भनेर भन्न खोजेको मात्रै हो। हो, यदि कुनै टर्म्स एन्ड कन्डिसन त्यहाँनिर हाम्रो स्वाभिमानलाई धक्का पुग्ने खालको छ, हाम्रो राष्ट्रियतालाई हानि हुने खालको छ भने त्यसमा छलफल, त्यसमा चिन्तन, त्यसमा परिमार्जन गर्ने ठाउँ प्रशस्त हुन्छ र त्यो हुनु पनि पर्छ। यदि होइन भने हामी मानव भएको, हामी चेतनशील प्राणी भएको, हामी स्वतन्त्र भएको केही पनि काम छैन। र यिनका जो फाउन्डिङ फादरहरू थिए, जसले कि अमेरिका बनाए, तिनीहरूको जुन मनसाय थियो कि हामीलाई कसैले शरण दियो कुनै बेला र हामी यहाँनिर भागेर आएर यहाँनिर अमेरिकामा बास बस्न सक्यौँ। कुनै बेला जर्मनीबाट, युरोपबाट, कता कताबाट, चारैतिरबाट भागेर लखेटिएकाहरू यहाँ आएर बसेर उनीहरूले अमेरिकालाई बनाए। त्यतिखेर अमेरिकन जो नेटिभ थिए यहाँ, उनीहरूले यिनीहरूलाई शरण दिए र त्यो शरण दिँदाखेरि यिनीहरूले जुन आफ्नो जीवन सुरुवात गरे, त्यो सुरुवातलाई हामीले अब विश्वको लागि, संसारको लागि कसरी हामी पनि अर्काको सहयोग गर्न सक्छौँ, कसरी अरूलाई दुःख परेको बेला, आपत परेको बेला सहायता दिन सक्छौँ, त्यसको लागि यो देश बन्नुपर्छ। अमेरिका भनेको त्यस्तो आधार, सिद्धान्तमा आधारित देश हो, माटोमा आधारित देश होइन। त्यो कुरा बुझ्नुहोस्। त्यसैले गर्दा कसैलाई डराउनु पर्ने, कसैलाई आत्तिनु पर्ने म यसमा कुनै कारण देख्दिनँ। होला तपाईँहरूलाई लाग्ला कि म अमेरिकामा छु र यस्तो कुरा गर्दैछु। हो, भए पनि र नभए पनि मैले बोल्ने भनेको सत्य बोल्ने हो र म सत्य भन्दैछु तपाईँहरूलाई कि मनको बाघले नखाओस्, वनमा बाघ छैन। हामीलाई जुन दिन खोजेको सदाशयता छ, जुन हामीलाई दिन खोजेको माया छ, त्यसलाई आदरसहित स्वीकार गरेर विश्वमा भाइचारा फैलाउनको लागि मद्दत गरौँ। एक अर्काप्रतिको जुन द्वन्द्व, ईर्ष्या, डाहले हामीलाई कहीँ पनि लाँदैन।